थापाको
कसरी जोड्न मिल्छ? तपाईले कसरी जोड्न मिल्छ? जोड्नै मिल्दैन। जेठी माग्से पानी, कान्छी माग्से घाम, म कता जाम त? दाजु भाउजूलाई सत्तो शराब गरेका हुन् नि गगन थापाले काङ्ग्रेसभित्रै रहेर। तर अबको अधिवेशनमा गगन थापालाई आर्जु राणाले सभापतिमा र आर्जु राणालाई गगन थापाले उपसभापतिमा समर्थन गर्ने समीकरण काङ्ग्रेसभित्र बन्दैछ। युद्ध र राजनीति भनेको अँध्यारो कोठाको ढोका खोल्नु जस्तो हो, भित्र के छ थाहा छैन। कन्टेम्प्ट अफ कोर्ट लाग्छ तपाईँलाई यसमा प्रश्न सोध्नुभयो भने। रातारात तपाईँलाई सुत्न नदिइकन स्थानान्तरण गर्नु अन्यायपूर्ण हो कि होइन? उहाँ असुरक्षित हुने खतरा देखियो, आधा रातमा उठाएर लगिन्छ तपाईँलाई। यो यातनाको एउटा शैली हो, यो स्पष्ट टर्चर दिइएको हो रवि लामिछानेलाई। बनपाले पनि आफै, तस्कर पनि आफै। अदालत विरुद्ध किन बोलेको? ए बाबा, अदालतमा प्रवेशै गरेको छैन त विषय, मुद्दा बुझाउ न, अभियोग पत्र दर्ता गराऊ, अनि पो विषय प्रवेश गर्छ आधिकारिक रूपमा अदालतमा। भोलिपल्टदेखि चुप्प लागेर हामी अदालतको फैसला पर्खिन्छौँ नि। रवि लामिछानेलाई दोषी ठहर गरेको भए हामी उहाँलाई 3 गुणा बढी दण्ड दिनुपर्छ भन्थ्यौँ। हामी कातर भएर राजनीतिमा आएका होइनौँ। कैलाश सिरोहिया त फेरि पक्राउ पर्छन्। पाकिस्तानमा इमरान खानलाई जे भइरहेको छ, दिल्लीमा अरविन्द केजरीवाललाई जे भइरहेको छ, नेपालमा रवि लामिछानेमाथि त्यही चक्र दोहोर्याउँदैछ। रवि लामिछानेलाई थुनामा राख्नुपर्ने र थुनामा राखेरै अनुसन्धान गर्नुपर्ने कारण के हो? तीनटा अवस्थामा मान्छेलाई थुनामा राखिने रहेछ। एउटा, ऊ भागेर जाने सम्भावना हुनु पर्यो। कहाँ भागेर जान्छ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति? दुई दुईचोटि सती पठाइदिने अपराधी प्रवृत्तिको पात्र हो आजको प्रधानमन्त्री सम्माननीय खड्ग प्रसाद ओलीज्यू। कान्तिपुर त दोकान हो, कान्तिपुर कुनै मिडिया होइन। नेपाली पत्रकारिता चन्द्रमा जस्तो हो र त्यो चन्द्रमामा लागेको कलङ्क दाग कैलाश सिरोहिया र कान्तिपुर हो। अल पार्टी भर्सेस आरएसपी को लडाइँ हो नि त अहिले त। माधव कुमार नेपाललाई नामै नसुनिएका झक्कु प्रसाद सुवेदीले हराइदिएको तथ्य नबिर्सिनुहोस् न।
हजुर हो,
यो नितान्त हाम्रो आन्तरिक विषय हो र हामीले सर्वसम्मत रूपमा निर्धारण गरेको के हो भने हाम्रो निर्विकल्प नेता रवि लामिछाने हो। उसको सत्कर्मको ब्याजमा उभिएको पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। अस्ति एउटा स्याल हुइया मचाइयो, चेक भेटियो, चेक भेटियो, चेक भेटिएको होइन रहेछ, त्यो फेक भेटिएको रहेछ।
हजुर।
यिनको ध्यान कम्बोडियातिर छ। अस्ति कम्बोडियामा प्रधानमन्त्रीले कालको समाचार आउनु र एमालेका नेताहरू धमाधम कम्बोडिया धाउनु, स्याल पनि कराएको कुखुरा पनि हराएको त हो नि। यदि सन्तोष देउजालाई कसले बचायो भनेर सोध्नुहोस् न, ज्वाला सङ्ग्रौलाको अगुवाईमा रेस्क्यु गरिएको सन्तोष देउजालाई। विश्वभरिका प्रहरीहरूले दिने यातनाहरू तपाईँले हेर्नुभयो भने ती यातनाहरूको सूचीमा एउटा यातना तपाईँलाई सुत्न नदिनु हो के।
एभरेष्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य सहप्रवक्ता युवा नेता रमेश प्रसाई हुनुहुन्छ। प्रसाईजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धेरै धेरै धन्यवाद सर। एभरेष्ट नेपाल हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा एकमुष्ट जय देश जय घन्टी। सर्वप्रथम यो सवाल जवाफको सिलसिला सुरु गर्नुभन्दा अगाडि जुन अस्ति चितवनमा हाम्रा साथीहरूमाथि जुन प्रकारले बर्बर दमन गरियो, शान्तिपूर्ण प्रदर्शन गरिरहँदा, सभ्यतापूर्वक आफ्नो आवाज उठाइरहँदा, प्रश्न राखिरहँदा प्रहरीका तर्फबाट भन्दा पनि प्रहरी त हतियार हो, यसको मुख्य जिम्मेवार सरकार र प्रधानमन्त्री खड्ग प्रसाद ओली, गृहमन्त्री रमेश लेखक नै मुख्य जिम्मेवार हुन्।
हजुर।
सरकारको यो बर्बर दमनको म घोर भत्सना गर्न चाहन्छु। र अर्को चाहिँ हाम्रो पार्टी सभापतिलाई जसरी रातारात एउटा सुत्न पाउने बेसिक ह्युमन राइट पनि हनन गरेर रातारात जसरी चितवनबाट पोखरा ल्याइयो, यसको पनि म घोर भत्सना गर्न चाहन्छु।
भोपत्तेमा आउँदै पनि थिए।
हुन त सहकारी पीडितहरूको शिरमा लाठी बजार्न सक्ने र केवल आफ्नो झापाली झोकका लागि आफ्नै 2/3 बहुमतको संसदको पनि सती पठाइदिन सक्ने खड्गप्रसाद ओलीको नेतृत्वबाट योभन्दा फरक अपेक्षा पनि गर्न सकिँदैन।
हजुर प्रसादज्यू, मैले तपाईँलाई सोध्न खोजेको प्रश्न पनि त्यही थियो, किनभने उहाँलाई सुरुवातमा जब पक्राउ गरियो, पक्राउ गरेपछि उहाँलाई कास्की पुर्याइयो, कास्कीबाट रूपन्देही, रूपन्देहीबाट फेरि कास्की, कास्कीबाट फेरि काठमाडौँ, काठमाडौँबाट फेरि उहाँलाई चितवन पुर्याइयो, चितवनबाट फेरि उहाँलाई रातारात कास्की पुर्याइयो। यो जुन किसिमको श्रृङ्खला एकपछि अर्को गरी आइरहेको छ, त्यही बिचमा चितवनमा हुँदाखेरिमा त्यत्रो झडप भयो, आन्दोलन पनि उग्र आन्दोलन भयो, सँगै बयानको लागि भन्दै उहाँलाई चितवनमा जुन किसिमको चाहिँ राखियो, त्यसपछि त्यही बिचमा पर्साबाट पनि पक्राउ पूर्जी जारी भयो। यो श्रृङ्खला एकपछि अर्को गरी आइरहेको छ, यसमा यहाँहरूले के भन्ने बुझिराख्नु भएको छ?
दुईटा कुरा हो। पहिलो कुरा त हाम्रो आन्दोलन कहिले उग्र थिएन र उग्र छैन। तपाईँले सम्भवतः नेपालको राजनीतिक इतिहासमा यति शान्तिपूर्ण, सभ्य र भद्र विरोध प्रदर्शन खोज्नुभयो भने अर्को कुनै दृष्टान्त भेट्नुहुन्छ भन्ने मलाई लाग्दैन। एउटा पनि नागरिकको सम्पत्तिमा क्षति पुगेको छैन, एउटा पनि ढुङ्गा सुरक्षाकर्मीमाथि फालिएको छैन, एउटा पनि टायर बालिएको छैन।
यस प्रकारको प्रदर्शन
चितवनमा भएको चाहिँ के हो त त्यसो भए? चितवनमा जुन किसिमको झडप भयो, घाइते भए राजसभाका त्यहाँका जिल्ला सभापति पनि घाइते हुनुभएको छ, अन्य नेता कार्यकर्ताहरू पनि घाइते हुनुभएको छ।
पोखरामा भएको के थियो? पोखरामा शहीद चोकमा भएको के थियो? हिजो हामीलाई भोलि तपाईँ शहीद चोकमा प्रदर्शन गर्न सक्नुहुन्छ भनेर अनुमति दिइयो, भोलिपल्ट निषेधाज्ञा जारी गरियो।
हजुर।
वाइट चोकमा भएको के थियो? वाइट चोकमा पनि त्यसै गरियो, हामीलाई वाइट चोकसम्म जान दिने भनियो, भोलिपल्ट निषेधाज्ञा जारी गरियो। बहाना बनाइयो क्या, लट्ठी बर्साउनका लागि बहाना बनाइयो, अश्रुग्यास हिर्काइयो, पानीका फोहोरा हिर्काइयो। जबकि म बोल्दै थिएँ शहीद चोकमा। यो दुर्भाग्य हो कि खड्गप्रसाद ओली प्रधानमन्त्रीज्यू जुन बोल्न पाउने अधिकारका लागि 14 वर्ष जेल बसेको दाबी गर्नुहुन्छ, त्यही बोल्न पाउने अधिकार मैले प्रयोग गर्दा म माथि किन पानीका फोहोरा हिर्काइने, किन लट्ठी बर्साइने, किन मलाई तर्साइने?
हजुर।
चितवनमा पनि भएको यही हो। हामी सभ्यतापूर्वक भद्रतापूर्वक प्रश्न गर्दै थियौँ। कतिपयले सोध्छन् यो अदालतमा भएको विषयमा किन कोकोलो मचाएको भनेर। विषय अदालतमा प्रवेशै गरेको छैन।
त्यही भनिराखेका छन्।
सुन्नुहोस्, विषय अदालतमा प्रवेशै गरेको छैन। अघि तपाईँले भने जस्तै कहिले कास्की पुर्याइएको छ, कहिले चितवन पुर्याइएको छ, कहिले रूपन्देही पुर्याइएको छ। विषय तब अदालतमा प्रवेश गर्छ जब तपाईँ मुद्दा बुझाउनुहुन्छ।
हजुर।
तपाईँले अभियोग पत्र दर्ता गराएपछि पो आधिकारिक रूपमा अदालतमा विषय प्रवेश गर्छ त। आज त राज्यले विभिन्न बहानामा म्याद थपेर दुःख मात्र दिइरहेको छ, दुरुत्साहित मात्र गरिरहेको छ। तपाईँलाई 3 दिनको म्याद थपिन्छ, 4 घन्टा बयान लिइन्छ, 3टा प्रश्न सोधिन्छ, अनि फेरि बयानै लिइएको छैन भन्ने बहानामा अर्को म्याद थपिन्छ। तपाईँलाई ठिक्क त्यति दिनको म्याद थपिन्छ जुन दिनको म्याद सकिने बित्तिकै भोलिपल्ट तिहार सुरु हुन्छ।
हजुर।
जानी जानी तपाईँलाई तिहारभरि हिरासतमा राख्नका लागि म्याद थपिन्छ, अनि अर्कोपल्ट म्याद थप्दा फेरि त्यो म्याद मिलान गरिन्छ। त्यसकारण यस प्रकारको जुन प्रतिशोधपूर्ण अत्याचार राज्यले गरिरहेको छ, राज्यले गरेको यो अत्याचारका विरुद्ध हाम्रो खबरदारी हो। अदालतमा विषय प्रवेश गरेको भोलिपल्टदेखि त हामी त अदालतको फैसलालाई सहर्ष स्वीकार गर्छौँ, सम्मान गर्छौँ नि।
अब यो श्रृङ्खला जुन देखिएको छ, उहाँमाथि प्रतिशोध भयो भनेर कार्यकर्ताहरू, शुभेच्छुकहरू सडकमा हुनुहुन्छ अहिले पनि।
शुभेच्छुक मात्र होइन, डाक्टर बाबुराम भट्टराईको स्टेटमेन्ट तपाईँले सुन्नुभयो भने, जबकि डाक्टर बाबुराम भट्टराईलाई राजनीतिक रूपमा हामीसँग कुनै खास लेनादेना छैन, हाम्रो सहकार्य पनि होइन।
हो, आज उहाँ जानुभएको छ कास्की।
अर्को, तपाईँले नेपाली काङ्ग्रेसकै कतिपय व्यक्तित्वहरूको सुन्नुभयो भने स्टेटमेन्ट, पुरञ्जन आचार्य जस्ता विद्वानहरूको स्टेटमेन्ट सुन्नुभयो भने, गान्धी पण्डित जस्ता कानुन विज्ञहरूको स्टेटमेन्ट सुन्नुभयो भने, यो त जो राजनीतिबाट अछुतो छ अथवा जसले यी शीर्ष राजनैतिक दलहरूको हुन्डी खाएको छैन, ती सम्पूर्ण विद्वान, बुद्धिजीवी, प्रबुद्ध, स्वतन्त्र नागरिकहरूको त एकमत छ त यो राजनीतिक प्रतिशोध नै हो भनेर।
हजुर। यो त बाबुराम भट्टराईले पनि आज कास्कीमा पुगेर रवि लामिछानेलाई भेट्न भन्दै उहाँ जानुभएको थियो, भेट पनि गर्नुभएको छ। उहाँले रविमाथि प्रतिशोध नै साधियो भन्ने लाग्छ भनेर आफ्नो भनाइ पनि राख्नुभयो।
तथ्यले त्यो देखाउँछ, तथ्यले त्यो देखाउँछ। होइन भने धनराज गुरुङ खोइ त हिरासतमा, ऋषिकेश पोखरेल खोइ त हिरासतमा, लीला बल्लभ अधिकारीलाई उन्मुक्ति दिँदैछ खड्ग प्रसाद ओली नेतृत्वको यो सरकारले। तथ्यले देखाउँछ कि यो राजनीतिक प्रतिशोध नै हो। आजसम्म किन मुद्दा बुझाउन सकेका छैनन्? 50 दिन बढी हिरासतमा राखिसक्दा यिनले मुद्दा अदालतमा किन बुझाउन सकेनन् रवि लामिछाने विरुद्ध भने यिनीसँग प्रमाण छैन।
हजुर। हजुर।
प्रमाण किन छैन भने रवि लामिछानेको कुनै अपराध छैन। अस्ति एउटा स्याल हुइया मचाइयो, चेक भेटियो, चेक भेटियो, सहकारीलाई काटेको चेक भेटियो भनेर।
हजुर। हो।
पछि कास्की प्रहरीले विज्ञप्ति जारी गर्दा के थाहा भयो भने चेक भेटिएको होइन रहेछ, त्यो फेक भेटिएको रहेछ।
हजुर।
यस प्रकारले मिडिया ट्रायल गरेर गलत समाचारहरू छापेर एक प्रकारको भाष्य निर्माण गर्न खोजिँदैछ, जुन यिनले जुन भाष्य निर्माण गर्न 2 वर्ष अघिदेखि प्रयत्न गरिरहेका छन् फरक फरक माध्यमबाट।
हजुर।
एउटा जोसेफ गोएबल्सको थ्योरी हुन्छ क्या, तपाईँले एउटा झुटो कुरालाई 100 चोटि फरक फरक माध्यमबाट सुनाउनु भयो भने सुन्नेलाई त्यो सत्य जस्तो लाग्न थाल्छ।
हजुर।
त्यस प्रकारले यिनले भाष्य निर्माण गर्न खोजिरहेका छन् रवि लामिछाने विरुद्ध। गगन थापालाई सोध्नुहोस् न आज, तपाईँले माग फारम पेश गरौँ, ऋण लिएको प्रमाण पेश गरौँ भनेको प्रमाण कहाँ छ भनेर सोध्नुहोस् न, केही पनि छैन। नीलबटा सन्नाटा। संसदीय छानबिन समितिको प्रतिवेदनले बताउँछ त रवि लामिछानेको सहकारीबाट पैसा झिक्ने र गोर्खा मिडिया नेटवर्कमा लैजाने काममा कुनै भूमिका छैन भनेर।
अब बाबुराम भट्टराईको आजको शब्द सापटे लिने हो भने प्रसाईज्यू, उहाँले के भन्नुभएको छ भने जुन किसिमले रवि लामिछानेलाई एकपछि अर्को दुःख दिने काम भएको छ यो अलि अस्वाभाविक र अन्यायपूर्ण देखिन्छ, त्यसैले उहाँको अवस्थाबारे जानकारी लिउँ भनेर म भेट्न आएको हो।
उहाँले पनि आफूमाथि राजनीतिक प्रतिशोध नै भएको बताउनुभयो। घटनाक्रमले पनि त्यस्तै देखाउँछ भन्ने उहाँले भन्नुभएको छ।
निसन्देह अन्यायपूर्ण छ। रवि लामिछानेमाथि आज जे भइरहेको छ यो अन्यायपूर्ण छ। मैले पटक पटक उदाहरण दिने गरेको छु। अन्तर्राष्ट्रिय परिवेश पनि हेर्नुपर्छ। पाकिस्तानमा इमरान खानलाई जे भइरहेको छ, दिल्लीमा अरविन्द केजरीवाललाई जे भइरहेको छ, नेपालमा रवि लामिछानेमाथि त्यही चक्र दोहोर्याउँदैछ प्रधानमन्त्री खड्गप्रसाद ओली नेतृत्वको सरकारले।
हजुर।
अब अस्ति रातारात तपाईँलाई सुत्न नदिइकन स्थानान्तरण गर्नु अन्यायपूर्ण हो कि होइन? त्यसरी नै जसरी सुखानीका शहीदहरूलाई कारागार सार्ने नाममा उनीहरूको हत्या गरेका थिए पञ्चेहरूले, त्यो जोखिम देखियो। आज त उहाँ असुरक्षित हुने खतरा देखियो। आधा रातमा उठाएर लगिन्छ तपाईँलाई एक ठाउँबाट अर्को ठाउँमा, तपाईँको बेसिक मानव अधिकार हनन गरेर। यो वास्तवमा तपाईँले सिआइएले दिने गरेका अथवा अन्य गुप्तचर एजेन्सीहरूले विश्वभरिका प्रहरीले दिने गरेको यातनाहरूको तथ्य हेर्नुभयो भने यातनाको एउटा शैली चाहिँ सुत्न नदिनु हो, तपाईँलाई निदाउनै नदिने। यो यातनाको एउटा शैली हो। यो स्पष्ट टर्चर दिइएको हो रवि लामिछानेलाई। र रवि लामिछानेलाई टर्चर दिएर हामी रासोपाका नेताहरू अथवा शुभेच्छुकहरूलाई एउटा सन्देश दिन खोजिएको हो कि तिमीले विरोध प्रदर्शन गर्यौ भने यस प्रकारको यातना दिइन्छ तिम्रो नेतालाई भनेर, अपहरणकारीहरूले बार्गेनिङ गरे जस्तो के। यो नियतवश गरिएको हो। कुनै शान्ति सुरक्षाको जुन बहाना देखाइएको छ त्यो बहाना मात्र हो। बसन्त शर्माहरू, भावेश रिमालहरू त बिचरा हतियार हुन् प्रहरी त। यसको मुख्य जिम्मेवार प्रधानमन्त्री खड्ग प्रसाद ओली र गृहमन्त्री रमेश लेखक हुन्। हेडक्वार्टरको निर्देशनमा नियतवश आधा रातमा उठाएर उहाँलाई स्थानान्तरण गरिएको हो टर्चर दिनका लागि।
हजुर।
र हामीलाई तिमीले विरोध प्रदर्शन गर्यौ भने तिम्रो नेतालाई यस प्रकारको यातना दिइन्छ भन्ने सन्देश दिनका लागि।
हजुर। अब बाबुराम भट्टराईले अर्को कुरा के भन्नुभएको छ भने सत्तारूढ दलकै नेताको वरिपरि सहकारीको रकम धेरै अपचलन भएको भन्दै उहाँले बचतकर्ताको समस्या समाधान पनि नगर्ने र नयाँ शक्तिहरूलाई पनि तर्साउने काम भएको उल्लेख गर्नुभएको छ।
यिनलाई सहकारी
भेटमा रवि लामिछानेले सहकारी अपचलन सम्बन्धी अनुसन्धानमा सघाउन आफू तयार रहेको बताएको पनि डाक्टर भट्टराईले भन्नुभएको छ।
यिनलाई सहकारी पीडितहरूको समस्यासँग कुनै सरोकार छैन। यिनको ध्यान कम्बोडियातिर छ। अस्ति कम्बोडियामा प्रधानमन्त्रीले कालो धन लुकाएको समाचार आउनु र एमालेका नेताहरू धमाधम कम्बोडिया धाउनु, स्याल पनि कराएको कुखुरा पनि हराएको त हो नि। यदि प्रधानमन्त्री सत्यपथमा भइदिएको भए म एउटा राष्ट्रको कार्यकारी प्रमुख पदमा रहेको व्यक्तिमाथि यत्रो आरोप लाग्यो कि झुटो आरोप हो भने आरोप लगाउनेलाई आजीवन कारावास हुनु पर्यो राज्यद्रोहको मुद्दा लगाएर। होइन, प्रधानमन्त्री सत्यको पथमा भएको भए त म निष्पक्ष छानबिन गराउन मार्ग प्रशस्त गर्छु भन्नुपर्ने हो नि प्रधानमन्त्रीले। रवि लामिछानेले त मेरो विरुद्ध संसदीय छानबिन समिति बनाए हुन्छ भन्नुभएको हो उहाँले।
हजुर,
यो कुरा प्रधानमन्त्री खड्ग प्रसाद ओलीले पनि स्वीकार गर्नुभएको छ।
हो, अस्ति भन्नुभएको छ उहाँले।
रवि लामिछानेले म अन्तर्राष्ट्रिय अदालतबाट अनुसन्धान गराउन पनि तयार छु, कुनै पनि कानुनी दायित्व वहन गर्न म तयार छु भन्नुभएको हो। आज पनि हामीले निष्पक्ष अनुसन्धानको विरोध गरेको होइन, तर कमसेकम मुद्दा बुझाउन अदालतमा, विषय प्रवेश गराऊ अदालतमा, अभियोग पत्र दर्ता गराउन तिमीसँग प्रमाण छ भने अनुसन्धान निष्पक्ष गर भन्ने मात्रै हाम्रो अभिप्राय हो।
हजुर,
अब जहाँसम्म सहकारी पीडितहरूको प्रश्न छ, तपाईँले एउटा गाईगुई हल्ला सुन्नुभयो कि भएन? यो 2/3 सरकारले साना दल फुटाउने अध्यादेश ल्याउन लागेको थियो।
हो, दल विभाजन सम्बन्धी अध्यादेशको कुरा
अब त्यही दल विभाजन सम्बन्धी अध्यादेश र रवि लामिछानेको गिरफ्तारी साटे काङ्ग्रेस र एमाले भन्ने विश्लेषण पनि भइरहेको थियो।
हो भएको थियो। हो,
अब यो साना दल फुटाउने अध्यादेश ल्याउन सक्ने 2/3 सरकारले चाह्यो भने सम्पूर्ण सहकारी सञ्चालकहरूको सम्पत्ति जफत गरेर समस्याग्रस्त सहकारीका बचतकर्ताहरूको रकम फिर्ता गर्ने अध्यादेश ल्याउन सक्दैन? 2/3 सरकारले चाहने हो भने ल्याउँदैनन्, किनभने त्यस्तो अध्यादेश ल्याउने हो भने सबभन्दा बढी सहकारी ठगहरू त प्रधानमन्त्री खड्ग प्रसाद ओलीका वरिपरि भेटिन्छन्। कुन पार्टीका छन् सबभन्दा बढी समस्याग्रस्त सहकारी, एकचोटि अध्ययन गरेर हेर्नुहोस् न तपाईँ पत्रकारहरूले।
हजुर।
त्यसकारण आफू सम्बद्ध सहकारी ठगहरूलाई चोख्याउने र सारा यो सहकारी अपचलनलाई विषयान्तर गरेर रवि लामिछानेतिर घोप्ट्याउने षड्यन्त्र भइरहेको छ।
प्रसाईज्यू, यो तपाईँले कुरा भनिरहँदाखेरिमा चाहिँ जसरी विषयहरू आइरहेका छन् कि कान्तिपुर पत्रिकाको हरेक दिनमा चाहिँ फ्रन्ट पेजमा अगाडि तपाईँले भनेको जस्तो रवि लामिछानेले चेक काटेको भेटियो, रवि लामिछाने झसङ्ग भए, एकैछिन घोरिए भन्ने समाचार आयो। पछि रवि लामिछानेले सहकारीको पैसाबाट फर्चुनर गाडी किनेको पुष्टि भयो भन्ने समाचार पनि आयो।
अब एकपछि अर्को गरी समाचार कान्तिपुर मिडियाबाट आएको छ। खैर कान्तिपुर मिडिया र रवि लामिछानेको टकरावको विषय अहिले मात्र होइन, अगाडि पनि थियो।
कान्तिपुर त दोकान हो, हेर्नुहोस्, कान्तिपुर कुनै मिडिया होइन, कान्तिपुर कुनै मिडिया होइन।
खास के हो यो विषय, कान्तिपुर र रासोपा र रवि लामिछानेको टकराव के हो?
नेपाली पत्रकारिता चन्द्रमा जस्तो हो र त्यो चन्द्रमामा लागेको कलङ्क दाग कैलाश सिरोहिया र कान्तिपुर हो। कान्तिपुर दोकान हो, ब्ल्याकमेल गरी खाने दोकान हो मिडियाको आडमा। यो रवि लामिछानेको सन्दर्भमा मात्रै होइन, तपाईँ जनार्दन शर्मा प्रभाकरले कान्तिपुरको विषयमा दिएको स्टेटमेन्ट हेर्नुहोस् त, कसरी एउटा सेयर दलालको लाइसेन्स मिलाइदिनका लागि कैलाश सिरोहियाले उहाँलाई ब्ल्याकमेल गरे भनेर, अजय सुमार्गीलाई कसरी तथ्यहीन आरोपहरू लगाएर कान्तिपुरले श्रृङ्खला नै चलायो समाचारको।
हजुर,
कुलमान घिसिङ विरुद्ध समाचार लेख्ने कान्तिपुर हो यो, कुलमान घिसिङलाई भ्रष्ट साबित गर्न खोज्ने कान्तिपुर हो यो। त्यसकारण कान्तिपुर त यो राष्ट्रियता विरुद्ध छ, उनका लागि उनको कालो धन्दा बाहेक अर्को कुनै कुरा मूल्यवान छैन, कुनै कुराले महत्त्व राख्दैन। गोल्डन सेयर कैलाश सिरोहियाले हरेक नेपाली बिजनेसहरूबाट लिन्छन् भन्ने कुरा एक हदसम्म पुष्टि भइसकेको छ। त्यसकारण कान्तिपुरका समाचारहरूको विषयमा त तपाईँले र मैले दर्शकको बहुमूल्य समय बर्बाद गर्नु व्यर्थ हो। कुनै बेला
तर खास कुरा चाहिँ के हो, कान्तिपुर मिडिया र रवि लामिछाने बीच जसरी अगाडि उहाँ गृहमन्त्री हुँदै खेरीमा चाहिँ जसरी कैलाश सिरोहियालाई चाहिँ नागरिकताको विषयमा पक्राउ गर्ने विषय आयो, त्यो रिसिबी र त्यो रिस र अगाडि चाहिँ 12 भाइ मिडियामध्ये जेठो भाइ मिडिया भनेको कान्तिपुर भन्ने विषय, यो कान्तिपुर र रवि लामिछानेको टकरावको श्रृङ्खला स्वरूप यो समाचार आएको भनेर बुझ्ने कि अथवा रवि लामिछानेका विषयहरू सही हुन् भनेर बुझ्ने?
कैलाश सिरोहिया त फेरि पक्राउ पर्छन्। नागरिकताको दुरुपयोग गर्नु देशद्रोह हो। त्यो देशद्रोही दलालले हालमा उन्मुक्ति पाए पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सत्ता स्थापित भएको खण्डमा अथवा जनताले हामीलाई परीक्षणको एक मौका दिएको खण्डमा कैलाश सिरोहियाको केस रिओपन हुन्छ र कैलाश सिरोहिया अवश्य हुन्छ, अवश्य रिओपन हुन्छ।
फेरि हुन्छ, रिओपन हुन्छ फेरि।
जहाँसम्म कान्तिपुरको प्रश्न छ, मैले अघि भनिहालेँ, कान्तिपुरको 3 स्टेप फर्मुला हुन्छ।
हजुर।
हेर्नुहोस्, मसँगै काम गरेका कतिपय सहकर्मीहरू कान्तिपुरबाट आउनुभएको थियो ग्यालेक्सी 4Kमा र उहाँहरूले मलाई बताउनु भएको छ कि कान्तिपुरले 3 स्टेप फर्मुला अनुसार काम गर्छ। पहिलो चरणमा तपाईँका विरुद्ध समाचारहरू छापिन्छन्, दोस्रो चरणमा तपाईँलाई ब्ल्याकमेल गर्न उनका मार्केटिङका मान्छेहरू आइपुग्छन्, उनीहरूको स्वार्थ के छ त्यो स्वार्थ अनुसार तपाईँलाई बार्गेनिङ गर्छन्।
हजुर।
तपाईँ त्यो बार्गेनिङमा कन्भिन्स हुनुभयो, सहमत हुनुभयो, उनीहरूसँग घुँडा टेक्नुभयो भने तपाईँका विरुद्ध समाचार छापिन छोड्छन् र तपाईँको प्रशंसा छापिन थाल्छ त्यही कान्तिपुरमा। अनि सहमत तपाईँ यदि हुनु भएन उनीहरूको बार्गेनिङसँग भने फेरि पनि समाचारको सिलसिला जारी रहन्छ। रवि लामिछानेले कैलाश सिरोहियाको कालो नियत र कालो धन्दासँग सेरेन्डर गर्ने कुनै सम्भावना नभएको कारणले कान्तिपुरले निरन्तर आक्रमण हामीमाथि गरिरहेको छ। यद्यपि त्यति बेला हामीले लिएको एक्सन चाहिँ कुनै प्रतिशोधपूर्ण कदम थिएन। कस्तो भयो भने नि, एउटा रेडियोमा काम गर्ने मान्छेलाई साइकल चोरीको आरोप लाग्यो।
हजुर।
अब साइकल चोरीको आरोप लाग्यो, अदालतले समात भनेपछि प्रहरीले समायो। तपाईँ के भन्दै हुनुहुन्छ भने रेडियोमा काम गर्नेलाई समाउनुहुन्छ भन्दै हुनुहुन्छ क्या तपाईँ? रेडियोमा काम गरेर समाएको हो र साइकल चोरीको आरोप लागेर पो समातेको हो त।
हजुर।
कैलाश सिरोहियाको गिरफ्तारी त्यस्तै हो, नितान्त फरक अभियोग लागेको थियो उहाँलाई। नागरिकताको दुरुपयोग गर्न पाइँदैन। मैले अघि पनि भनिहालेँ, आज त तपाईँको रामहरि खतिवडा जस्ताको छत्रछायामा कैलाश सिरोहियाको केस निदायो होला, तर यदि रासोपालाई जनताले परीक्षणको मौका दिए भने कैलाश सिरोहियाको केस त निसन्देह रिओपन हुन्छ।
हजुर। हजुर।
नागरिकताको दुरुपयोग गर्ने देशद्रोहीले उन्मुक्ति पाउँदैन,
भनेपछि रवि लामिछानेप्रति कान्तिपुर मिडिया पूर्णतः लागिरहेको हो त्यसो भए तपाईँहरूको बुझाइमा
100% लागिरहेको हो।
कहिलेसम्म लागिरहला?
ग्यालेक्सी 4K
यो लागिरहेको छ, हरेक दिन समाचार आउँछ, तपाईँहरूले कान्तिपुर मिडिया हामीमाथि लाग्यो भन्ने तपाईँहरू भन्नुहुन्छ।
होइन, त्यो जनताले मूल्याङ्कन गर्न थालिसके।
अब बहसको रूपमा चाहिँ कान्तिपुर मिडियाकै समाचारलाई लिएर बहस गराइन्छ यहाँ।
सुन्नु न, कतिवटा गलत समाचार छाप्यो कान्तिपुरले आजसम्म। रवि लामिछाने विरुद्ध दर्जनभन्दा बढी गलत समाचार छाप्यो।
ल भन्नुहोस् त, कुन कुन गलत समाचार छाप्यो?
ब्याङ्कबाट ट्रान्जेक्सन भएको गलत समाचार, अनि रवि लामिछानेले चेक काटेको गलत समाचार, अनि पोखरामा रवि लामिछानेलाई सहकारी पीडितले खोया हानेको गलत समाचार, कति गलत समाचार कान्तिपुरले छाप्यो र कतिपल्ट क्षमा याचना छाप्यो। तर गलत समाचार
यो समाचार पनि सहकारीको पैसा गोर्खा मिडिया नेटवर्कमा ल्याउने सबै आइडिया रवि लामिछानेको भनेर छविलाल जोशीले बयान दिए भन्ने कुरा पनि आएको थियो।
निसन्देह गलत हो। छविलाल जोशीले त्यस प्रकारको बयान दिएकै छैनन्। तपाईँ कुनै पनि अनुसन्धान अधिकृतलाई यो प्रश्न सोध्न सक्नुहुन्छ। इभन हामीलाई त यो रकम सहकारीबाट यसरी आइरहेको छ भनेर थाहा पाउन पनि कठिन अथवा असम्भव जस्तो स्थिति थियो। किनभने हामीले थाहा पाउने कसरी हो? अडिट रिपोर्टबाट थाहा पाउने हो नि कुनै पनि कम्पनीको।
अडिट रिपोर्टमा त्यो पैसा सहकारीबाट ल्याउने भनेर ल्याइएकै छैन गोर्खा मिडिया नेटवर्कमा। अडिट रिपोर्टमा सफ्ट लोन बाई जीवी राई भनिएको छ।
हजुर, अब यत्रो लामो समय भइसक्यो उहाँमाथि अनुसन्धान भएर विभिन्न ठाउँबाट पक्राउ पुर्जी जारी भएको छ। यता चितवनमा बयान लिँदै गर्दाखेरिमा पर्साबाट पक्राउ पुर्जी जारी भएको छ। सँगै उहाँको अर्को विषय भनेको नागरिकता कृत्य सम्बन्धी मुद्दा फेरि बिउतिएको छ, सर्वोच्चमा पेशी चढेको छ।
कहाँ बिउज्यो नागरिकता किर्ते सम्बन्धी? तपाईँले राजधानी सम्बन्धी मुद्दा भन्नुभएको हो।
राजधानी कृत्य सम्बन्धी मुद्दा फेरि सर्वोच्चमा बिउतिएको छ।
महान्यायाधिवक्ताले, राज्यको कानुनी सल्लाहकार महान्यायाधिवक्ताको कार्यालयले यस विषयमा अपराध देखिने कुनै पनि कारण, आधार, प्रमाण पुष्टि हुँदैन, त्यसकारण यस विषयमा मुद्दा दायर गर्नु आवश्यक छैन भनेर राजधानीको विषयमा महान्यायाधिवक्ताको कार्यालयले दिएको स्टेटमेन्ट छ, क्लिन चिट दिएको छ रवि लामिछानेलाई।
अधिवक्ता कार्यालय क्लिन चिट दिएको।
त्यसो भएको हुनाले म यो विषयमा धेरै टिप्पणी गर्न चाहन्न, किनभने महान्यायाधिवक्ता भनेको कानुनको सबैभन्दा बढी जानकार भनेर सरकारले, राज्यले नियुक्त गरेको विज्ञ हो।
फेरि राजधानीको कृत्यको सम्बन्धी विषय सर्वोच्चमा मुद्दा किन पेशी चढ्यो त?
सम्मानित अदालतको विवेकको कुरा हो। मलाई विश्वास छ, किनभने रवि लामिछानेले राजधानीको दुरुपयोग गरेको स्थिति होइन। त्यसकारण यिनले अनेक किसिमका मुद्दाहरू, मुद्दा लगाउने चाहिँ कस्तो भने नि, नेपालको तराईमा पहिला पहिला त्यो ट्रेन्ड देखिन्थ्यो कि कसैसँग रिस उठ्यो भने 12वटा मुद्दा लगाइदिने, 15वटा मुद्दा लगाइदिने। तपाईँले पनि त्यस्तो सुन्नुभएको होला दृष्टान्त।
हजुर,
आज रवि लामिछानेमाथि त्यस्तै प्रपञ्च गरिँदैछ। हेर्नुहोस्, उहाँ होइन सम्पत्ति शुद्धिकरण के, रवि लामिछानेको सम्पत्ति विवरण हेर्न वनस्थली हाम्रो पार्टी कार्यालय आयो हुन्छ, जोसुकैलाई स्वागत छ।
उहाँलाई सम्पत्ति शुद्धिकरण हुन्डी कारोबारसम्म पुर्याइएको छ विषय।
रवि लामिछानेको सम्पत्ति विवरण त्यहाँ छ।
कति हो रवि लामिछानेको सम्पत्ति कति हो त त्यसो भए?
मैले कुल सङ्ख्या हेरेको छैन। काभ्रेमा र नगरकोटमा उहाँको केही पुर्ख्यौली सम्पत्ति हुन सक्दछ, त्यसबाहेक सिजी हाउसिङमा एउटा घर छ। र रवि लामिछानेको सम्पत्ति विवरण हेर्न छानबिन गरिराख्नु, अनुसन्धान गर्ने त्यत्रो दुःख गरेर राज्यको स्रोत संयन्त्र खेर फालिरहनु पर्दैन। वनस्थली हाम्रो पार्टी कार्यालय आयो हुन्छ, जो सुकैले हेर्न सक्छ रवि लामिछानेको सम्पत्ति विवरण
ए, रवि लामिछानेको सम्पत्ति विवरण राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय वनस्थलीमा छ, जो कोहीले हेर्न पाउँछ।
छ। जो कोहीले, रवि लामिछानेको मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका सम्पूर्ण केन्द्रीय सदस्यहरूमध्ये जो कोहीको सम्पत्ति विवरण चाहिए पनि सूचनाको हक मागेर हेर्न सकिन्छ। पार्टी कार्यालय वनस्थलीमा उपलब्ध छ। हेर्नुहोस् मुद्दा कसरी लगाइँदैछ, हेर्नुहोस् है।
हजुर,
संसदीय छानबिन समितिको प्रतिवेदनले बताउँछ कि पैसा झिकेर सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा लैजाने काममा रवि लामिछानेको कुनै संलग्नता छैन। सूर्य थापाले स्वीकार गरेको तथ्य हो नि यो।
हो
व्यक्तिगत संलग्नता पनि छैन, संस्थागत संलग्नता पनि छैन। अब व्यक्तिगत रूपमा पनि संस्थागत रूपमा पनि सहकारीबाट पैसा लैजाने काममा ऊ सहभागी छैन रे, मुद्दा चाहिँ सहकारी ठगीको अरे।
हो।
जुन अपराधमा ऊ सहभागी नै छैन त्यसैको सङ्गठित अपराधको मुद्दा लगाइएको छ। हुन्डीमा केही गरेको छ कि, अमेरिकाबाट चाहिँ पैसा ल्याउन पठाउन केही गरेको छ कि भनेर दशौं वर्ष अघिका प्रयास गरिएको छ। तर त्यसबाट केही पनि हासिल हुनेवाला छैन, किनकि रवि लामिछाने कुनै पनि गैर कानुनी अथवा अपारदर्शी क्रियाकलाप गर्ने खालको पात्र हिजो पनि होइन। उहाँ राजनीतिमा नहुँदा पनि 100% पारदर्शी जीवन हो उहाँको।
तर रवि लामिछानेले कहीँ न कतै गल्ती त गरेकै छन् क्यारे, कहीँ न कहीँ सहकारीको पैसा त खाएकै छन् क्यारे भनेर कतिले विश्लेषण गरेका छन् नि त, के हो त त्यसो भए?
तपाईँलाई मैले बारम्बार यो कोरियन दलाल हो भनेर हल्ला फिजाइदिएँ भने हो कि क्या हो महेशजी त कोरियन दलाल हो कि क्या हो, रमेश प्रसाईले भनेको भने गर्छ भनेर कतिपयले अड्कल काट्नु चाहिँ स्वाभाविक हो, अस्वाभाविक होइन।
हजुर।
कतिपय नागरिकहरूलाई आफ्नो सङ्गठन प्रयोग गरेर, साइबर सेना प्रयोग गरेर, गाउँ गाउँमा भएका आफ्ना कार्यकर्ताहरू प्रयोग गरेर, त्यसरी नै जसरी सहकारी पीडितहरूको नाममा हामीलाई ढुङ्गा हान्न आफ्ना कार्यकर्ता पठाए नि यिनले चितवनमा, हो त्यसरी नै आफ्नो साङ्गठनिक स्रोत साधनको दुरुपयोग गरेर कतिपय नागरिकलाई भ्रमित तुल्याइएको छ। र अघि मैले भने जस्तै जोसेफ गोएबल्सको थ्योरी छ, 100 चोटि तपाईँलाई एउटा झुटो कुरा सुनाइयो विभिन्न फरक फरक माध्यमबाट भने तपाईँलाई त्यो सत्य हो कि जस्तो लाग्छ।
त्यसो भए जसरी चितवनको एउटा विषयलाई म यहाँ सोध्न चाहन्छु, चितवनमा जुन किसिमको तपाईँहरूको कार्यकर्ताहरूले शुभेच्छुकहरूले प्रदर्शन गर्नुभयो, त्यहाँ हानाहान भयो, घुसपेट भयो, पत्रकार सन्तोष देउजा पनि ममाथि आक्रमण भयो, म कुटिएँ भनेर उनले भनेका छन्।
केही पत्रकारहरू घाइते भएको भन्ने कुरा आएको छ चितवनमा भयो।
सन्तोष देउजालाई कसले बचायो भनेर सोध्नुहोस् त, सन्तोष देउजालाई कसले बचायो भनेर सोध्नुहोस् न।
हजुर
ज्वाला सङ्ग्रौलाको अगुवाईमा रेस्क्यु गरिएको सन्तोष देउजालाई।
हजुर
यसरी पत्रकारलाई चाहिँ हातपात गर्नु हुँदैन भनेर ज्वाला सङ्ग्रौला दिदीले अग्रसरता लिनुभएको हो। कहिलेकाहीँ कस्तो हुन्छ भने आन्दोलनको आवेगमा, उत्तेजनामा, रापतापमा, भाव आवेगमा कतिपय नउठ्नुपर्ने कदमहरू उठेका हुन सक्छन्। त्यस्तो केही भएको रहेछ भने म क्षमा याचना गर्न चाहन्छु। यदि कान्तिपुरका पत्रकारमाथि आक्रमण भएको हो भने चाहिँ मेरो कुनै सद्भाव छैन, जायजै भयो।
हजुर। अब उहाँलाई त्यो आन्दोलन, चितवनको जुन आन्दोलन छ त्यो आन्दोलनलाई अलिकति उग्र रूप बन्दै गयो, आन्दोलन फेरि भोलि पनि होला भन्ने हिसाबले रातारात पोखरा पुर्याइएको भनेर त्यो कोणबाट पनि विश्लेषण गरिएको छ नि, त्यो साँचो हो यो?
भोलिपल्ट बिहान फ्लाइटमा लैजाने भनेर तपाईँलाई पूर्व सूचना दिएर राति 11 बजे सुतिरहेको बेलामा उठाइन्छ र सुत्न नदिनका लागि नियतवश, मैले अघि भने नि, विश्वभरिका प्रहरीहरूले दिने यातनाहरू तपाईँले हेर्नुभयो भने ती यातनाहरूको सूचीमा एउटा यातना तपाईँलाई सुत्न नदिनु हो के, रातभरि सुत्न नदिनु।
हजुर हो।
त्यस प्रकारले नियतवश दिइएको टर्चरलाई कुनै पनि बहानाले एक्सक्युज गर्न सकिँदैन। म फेरि पनि प्रहरीप्रति लक्षित छैन, प्रहरी त हतियार हो, बसन्त शर्मा, भावेश रिमालहरू हतियार हुन्।
हजुर।
हतियार कसको हातमा पर्छ भन्ने कुरा हो। त्यही हतियार रवि लामिछानेको हातमा पर्दा त कैलाश सिरोहिया जस्ता देशद्रोहीहरू पक्राउ पर्छन् नि, बेचन झा जस्ता भुटानी शरणार्थी काण्डका अभियुक्तहरू, कालीबहादुर खाम जस्ता, कृष्णबहादुर महरा जस्ता भ्रष्टहरू पक्राउ पर्छन् रवि लामिछानेको हातमा नेपाल प्रहरी जस्तो हतियार पर्दा। त्यही हतियार खड्गप्रसाद ओली र रमेश लेखकका बेइमान हातहरूमा पर्दा रवि लामिछाने जस्ता निर्दोष व्यक्तिहरू, फेसबुकमा सरकार विरुद्ध स्ट्याटस लेख्नेहरू, आम नागरिकहरू, तिनीहरूमाथि लक्षित हुन्छ। हतियारको दोष होइन, हातको दोष हो।
हजुर। प्रसादज्यू, राजसभा सभापति रवि लामिछानेले अनुसन्धान र बयान हुँदै गर्दाखेरिमा जे जे गर्नु छ मलाई चाँडो गरिदिनुहोस् भनेर भन्नुभएको छ। तपाईँहरूलाई ढिलो काम भइरहेको छ अथवा ढिलो अनुसन्धान भइरहेको छ भन्ने शङ्का हो?
नियतवश अनुसन्धान लम्ब्याउने बहानामा उहाँलाई दुरुत्साहित गरिँदैछ, दुःख दिइँदैछ, थकाउने गलाउने प्रयत्न गरिँदैछ र सायद कुनै बार्गेनिङ पोइन्टमा पुर्याउने प्रयास गरिँदैछ।
बार्गेनिङ पोइन्ट भन्नाले
हुन सक्छन् यिनका राजनीतिक स्वार्थहरू जसका लागि उनीहरू रवि लामिछानेलाई मोहरा बनाउन चाहन्छन्।
कसले गर्दैछ त्यो चाहिँ?
प्रधानमन्त्री खड्गप्रसाद ओली नै यसको मुख्य जिम्मेवार हो, जसले केवल आफ्नो कुर्सी बचाउनका लागि, जसरी हिजो नेकपालाई सती पठाइदिए आफ्नो कुर्सी बचाउनका लागि, त्यसरी नै आज आफ्नो गठबन्धन जोगाउनका लागि निरपराध रवि लामिछानेलाई बलिवेदीमा चढाउने प्रयत्न गरिरहेका छन्।
तर उहाँले एउटा सार्वजनिक कान्तिपुर मिडियाकै एउटा सार्वजनिक कार्यक्रममा प्रष्टसँग भन्नुभएको छ, एकजना जबलेस केटालाई मैले जब पाइनँ भनेर आयो, जब लगाइदिएँ, सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रम उसले सञ्चालन गर्यो, त्यसपछि
जबलेस युवाहरू ओली निवास पुग्ने बित्तिकै धमाधम जागिर पाउने हो भने हजारौं युवाहरू हरियो पासपोर्ट बनाएर हरेक दिन विदेशिनु पर्ने किन त? त्यसो भए बालुवाटार गए भइगयो नि जागिर पाइएन भने। त्यसो हो भने त जबलेस युवाहरू उहाँको निवासमा ओली निवास पुग्ने बित्तिकै धमाधम जागिर पाउने हो भने त उहाँले देशभरिका बेरोजगार युवाहरूलाई आह्वान गर्नुपर्ने हो त, को को जबलेस छौ मेरो निवासमा आओ भनेर। अस्ति शक्ति प्रदर्शन गर्यो नि प्रधानमन्त्रीको पार्टीले, होइन, जनजागरण सभा जो सरकारमा छ, हेर्नुहोस्, बनपाले पनि आफै, तस्कर पनि आफै।
हजुर हो, जनजागरण सभा नारायणहिटीको अगाडि। हजुर।
हुन त यो खड्गप्रसाद ओलीको नैसर्गिक चरित्र हो। जो सरकारमा छ उसैको पार्टीले जागरण सभा गर्यो, संसारको आठौँ आश्चर्य, 1 लाख जनता सडकमा उतार्ने भनेर कोकोलो मचायो, पुग नपुग 5000 को उपस्थिति भएछ, अनि जरिमाना चाहिँ 1 लाखै लागेछ है। 1 लाख भनेको चाहिँ त्यहाँ मिलेछ कुरा, 95,000 त घाटा भएछ प्रधानमन्त्रीको पार्टीलाई।
हजुर हो।
अब मेरो प्रश्न के भने, प्रधानमन्त्रीको पार्टीले जागरण गर्नुपर्ने हो भने 1 लाख जनतालाई सडकमा उतारेर होइन के, 1 लाख बेरोजगार युवाहरूलाई रोजगारी दिएर पो शक्ति प्रदर्शन गर्नुपर्ने हो त। 1 लाख बिरामीहरूको निशुल्क उपचार गरेर अथवा 1 लाख सहकारी पीडितहरूको बचत फिर्ता गरेर पो शक्ति प्रदर्शन गर्नुपर्ने हो त सत्तारूढ पार्टीले। त्यसकारण यो कपोलकल्पित प्रोपोगान्डा हो खड्गप्रसाद ओलीले फिजाएको, मैले जागिर दिएँ भनेर। त्यसभन्दा अगाडि नै रवि लामिछानेले 62 घन्टा कार्यक्रम चलाएर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा आफ्नो नाम दर्ज गराइसक्नु भएको थियो र त्यो सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रम चलाउने आइडिया पनि रवि लामिछानेकै थियो।
हजुर।
त्यो आइडिया वर्षौंसम्म प्रेस चौतारीको कुनै पत्रकारको मगजबाट प्रकट भएको थिएन। त्यो एक्स्ट्रा अर्डिनरी आइडियाबाट प्रभावित भएर चाहिँ रवि लामिछानेसँग काम गर्नुभएको हो। त्यति बेला तत्कालीन प्रधानमन्त्री खड्गप्रसाद ओलीले कुनै कृपा गरेको होइन।
तर उहाँले त त्यसरी जागिर लगाइदिएपछि सुमन दाहाल प्रचण्ड प्रधानमन्त्री भएर आएपछि उहाँले हटाइदिनु भयो। बसेर कराउन जान्ने रवि लामिछाने अर्को मिडियामा गएर उठेर कराउन जान्ने भए। त्यसपछि राजनीतिमा आए, दुईपटक गृहमन्त्री मैले बनाइदिएँ, सहकारीको सम्बन्धमा मैले छानबिन समिति नबनाऊ व्यक्ति तोकेर भनेको थिएँ, उनले बनाए हुन्छ भनेर यसरी वासिङ मेसिनमा तीनचोटि कपडा धोए जस्तो कुरा गरे। उनी अहिले आफ्नै कर्मले थुनिएका हुन् भनेर भन्नुभयो उहाँले त्यो बेलामा।
खड्गप्रसाद ओलीका कर्महरूको हिसाब किताब गर्ने हो भने, आजका सम्माननीय प्रधानमन्त्रीको कर्मको हिसाब किताब गर्ने हो भने उहाँ कति पटक थुनिनु पर्ला सर? कम्बोडिया काण्ड प्रकाशमा छ अहिले।
हजुर।
यसबाहेक यति काण्ड, ओमिनी काण्ड, गोकुल बास्कोटाको अडियो काण्ड, कति काण्डहरूमाथि संसदीय छानबिन समिति बनाएर छानबिन गर्नु पर्ला यदि प्रधानमन्त्री खड्गप्रसाद ओलीका विरुद्ध संसदीय छानबिन समिति बनाउने हो भने। त्यसकारण यस प्रकारका कुतर्कहरूबाट भ्रमित हुनु हुँदैन।
हजुर। त्यसो भए उहाँले किन यसो भन्नुभयो त?
उहाँले आफ्नो गठबन्धन जोगाउनका लागि र गठबन्धनमा रहेका केही गनगनेहरू जो हामीसँग प्रमाण छ प्रमाण छ भनेर उर्लिन्थे कुर्लिन्थे, उनीहरूले भने जस्तो कुनै प्रमाण थिएन, किनकि रवि लामिछानेको कुनै अपराध थिएन। प्रमाण पेश गर्न नसकेपछि उनीहरूलाई नैतिक सङ्कट पर्यो। संसदीय छानबिन समितिले लगभग मूल आरोपबाट क्लिन चिट दियो रवि लामिछानेलाई।
हजुर।
त्यसपछि आफ्नो गठबन्धनका दुई चार थान गनगनेहरूको इगो सेटिस्फाइड गर्नका लागि खड्गप्रसाद ओली सम्माननीय प्रधानमन्त्रीज्यूले राज्यका संयन्त्रको दुरुपयोग गरेर एउटा निरपराध व्यक्तितिर सारा समस्याहरू घोप्ट्याउने र आफू सम्बद्ध सहकारी ठगहरूलाई चोख्याउने जुन प्रयत्न गरिरहनु भएको छ, त्यो प्रयत्नलाई ढाकछोप गर्नलाई उहाँले केही उखान टुक्काहरू रच्नु भएको हो।
हजुर। अब तपाईँहरूले पनि भनिरहनु भएको छ र धेरै विश्लेषकले मसँग अन्तर्वार्ता गर्दा पनि भन्नुभएको छ कि रवि लामिछानेलाई चाहिँ अलि बढी खेदिएको हो कि सत्तापक्षका मान्छेहरू जस्तो धनराज गुरुङलाई कागजी बयान मात्र लियो, कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री लीलावल्लभ अधिकारीले क्लिन चिट पाउनुभयो, उहाँमाथि मुद्दा चलाउन नपर्ने 9 आधारहरू पनि आए, सर्वोच्चमा राखिएको वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले दायर गर्नुभएको रिट दरपिट भयो।
तपाईँ भन्नुहोस् न, रवि
यी विषयहरू हेर्दाखेरिमा चाहिँ सत्तापक्षका मान्छेहरूलाई अलिकति जोगाउने र विशेष गरी रवि लामिछाने सहकारी प्रकरणमा जुन हिसाबले तारो बन्नुभएको छ यो चाहिँ बढी खेदिएको हो भनेर उहाँले भन्नुभएको छ, केही विश्लेषकहरूले भन्नुभयो।
अहिले सुन्नुहोस् न, अहिले रवि लामिछानेलाई थुनामा राख्नुपर्ने र थुनामा राखेरै अनुसन्धान गर्नुपर्ने कारण के हो? नेपालको प्रचलित कानुन अनुसार तीनटा अवस्थामा मान्छेलाई थुनामा राखिने रहेछ।
हजुर।
एउटा, ऊ भागेर जाने सम्भावना हुनु पर्यो। कहाँ भागेर जान्छ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति? जुनसुकै कानुनी निकायले जतिसुकै खेर बोलाए पनि उपस्थित भएर अनुसन्धानमा सघाउँछु भनेर उहाँले हिजो पनि भन्नुभएको हो नि हिरासतमा।
हजुर भाइ।
यस्तो हो, संसदमा कहिलेकाहीँ अङ्कगणितीय बाध्यताले जन्माएको सहकार्य हो त्यो। हामीलाई काम गरेर आफूलाई प्रमाणित गर्नुपर्ने हुटहुटी थियो, त्यसका लागि सङ्ख्या पुग्दैन थियो, अनि सङ्ख्यात्मक बाध्यताले जन्माएको सहकार्य पो हो त। कहाँ यिनीहरूप्रति सद्भाव भएर हो र? उनीहरूलाई पनि हामीप्रति कुनै सद्भाव होइन। तपाईँ खड्गप्रसाद ओली सम्माननीय प्रधानमन्त्रीले हामीप्रति पोखेका कुण्ठा हेर्नुहोस् त। हिजो पञ्चेहरू उहाँलाई जे भन्थे नि, अराष्ट्रिय तत्त्वहरू यिनीहरू भन्थे नि त्यति बेलाका आन्दोलनकारीहरूलाई पञ्चेहरू, उहाँ आज त्यसरी नै हामीलाई हाम्रो भाग खोज्न आएका खन्चुवाहरू भन्नुहुन्छ।
हजुर।
यिनका बाउको वीरता हो र लोकतन्त्र? लोकतन्त्र नै सबैले राजनीतिक अधिकार प्रयोग गर्न पाउने व्यवस्था होइन र? अनि हामी आउनु नहुने, हाम्रो पार्टी स्थापना हुन नहुने, यो कस्तो खालको दुहाई हो प्रधानमन्त्री खड्गप्रसाद ओलीको? त्यसै कारण म पटक पटक भन्छु कि आज खड्गप्रसाद ओली सरकार जुन बाटो हिँडिरहेको छ, यो कमरेड मदन भण्डारी र पुष्पलालले देखाएको बाटो होइन, यो पञ्चेहरूले देखाएको बाटो हो।
हजुर।
आफूभन्दा फरक मत राख्नेहरूलाई विभिन्न बानामा दबाउने, दपेड्ने, दमन गर्ने, दुरुत्साहित गर्ने पञ्चे मण्डलेहरूले देखाएको बाटो हिँडिरहेको छ आज खड्गप्रसाद ओलीको सरकार।
त्यसो भए यहाँ के विश्लेषण भएको छ भने प्रसाईज्यू कि काङ्ग्रेसका महामन्त्री गगन थापा विश्वप्रकाश शर्माको राजनीति जोगाउन काङ्ग्रेसको दबाब एमालेलाई भयो, एमाले सरकार टिकाउनको लागि, सत्ता टिकाउनको लागि रवि लामिछानेमाथि यो जुन भइरहेको छ भनेर बुझाइ त्यो थियो भने तपाईँहरूको बुझाइ त्यो होइन कि खड्गप्रसाद ओलीले मात्रै, केपी शर्मा ओलीले मात्रै गर्नुभएको?
हो हो हो, हाम्रो बुझाइ त्यही हो, हाम्रो बुझाइ त्यही होइन। होइन, सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओली आफ्नो सत्ता र शक्ति जोगाउन जुनसुकै हदसम्म गिर्न तयार हुने पात्र हो। वाम एकताको बलि चढाइदिनु भयो उहाँले। अनि जम्मा आफ्नो प्रधानमन्त्रीको कुर्सी जोगाउन वाम एकताको बलि चढाइदिन सक्ने पात्र हो के खड्ग प्रसाद ओली। नेपालमा पहिलोपल्ट कम्युनिस्ट एकता कति ऐतिहासिक थियो, त्यो ऐतिहासिक वाम एकताको बलि खड्ग प्रसाद ओलीले केवल आफ्नो कुर्सी जोगाउनका लागि चढाउनु भयो। त्यस प्रकारले गिर्न सक्ने पात्र हो आजको प्रधानमन्त्री। अब तपाईँको विश्लेषणमा म सहमत छु।
हजुर।
यहाँ के भयो भने अघि मैले भने नि, गनगनेहरूले भने जस्तो कुनै नैतिक चाहिँ जिम्मेवारी लिन्छौँ अथवा प्रमाण पेश गर्छौँ भने जस्तो कुनै प्रमाण नभेटिएपछि उनीहरूलाई नैतिक सङ्कट पर्यो। नैतिक सङ्कट परेपछि गठबन्धन जोगाउन र आफ्नो कुर्सी जोगाउन खड्ग प्रसाद ओलीलाई अप्ठ्यारो भयो। त्यसकारण उहाँ रवि लामिछानेलाई बलिवेदीमा चढाउने प्रयत्नमा लाग्नुभयो, केवल आफ्नो सत्ता जोगाउनका लागि। मैले पनि अघि त्यही भने त। अब काङ्ग्रेसभित्र समीकरण कस्तो बन्दैछ भने हिजो त दाजु भाउजूलाई सत्तो सराप गरेका हुन् नि गगन थापाले काङ्ग्रेसभित्रै रहेर, तर अबको अधिवेशनमा गगन थापालाई आर्जु राणाले सभापतिमा र आर्जु राणालाई गगन थापाले उपसभापतिमा समर्थन गर्ने समीकरण काङ्ग्रेसभित्र बन्दैछ। अनि यी सबै समीकरणहरूको तारो चाहिँ
शेखर समूहको भेला त अन्त भइसकेको छ बाहिरै, तपाईँ थाहा पाउनु भएको छ, शेखर समूहले छुट्टै भेला गरिसक्नु भएको छ काङ्ग्रेसभित्र।
हजुर होइन, काङ्ग्रेसभित्र अलिकति सचेत वर्गको रूपमा शेखर कोइराला समूह देखिन्छ पछिल्लो समय।
हजुर।
खैर यो काङ्ग्रेसको आन्तरिक विषय हो। यी सबै समीकरणहरूको तारो चाहिँ हाम्रो पार्टी सभापति बनिरहेको स्थिति हो।
अब जाउँ उपचुनावको कुराबाट। उपचुनावमा तपाईँहरूको एक ठाउँमा मात्रै विजय हासिल गर्नुभयो, काठमाडौँ 16 नम्बर वडामा,
यो असाध्यै उत्साहजनक नतिजा हो। काठमाडौँ 16 जस्तो सचेत ठाउँमा होइन होइन
तर अन्य ठाउँमा 50 मत पनि कटाउन सक्नु भएन। यो राजसभाको सभापति रवि लामिछानेको यो अनुसन्धान सहकारीको प्रकरणले गर्दाखेरिमा चाहिँ मत परिणाममा प्रभाव पार्यो भन्छन् नि।
होइन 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 होइन, मत परिणामलाई अर्कै मनोविज्ञानले प्रभाव पार्यो। मनोविज्ञान कस्तो भयो भने, स्वाभाविक रूपमा कस्तो मनोविज्ञान भयो भने, केन्द्रमा उनको सरकार छ काङ्ग्रेस र एमालेको, प्रदेशमा पनि काङ्ग्रेस र एमालेको सरकार, मेयर पनि काङ्ग्रेसका अथवा एमालेका भएपछि एउटा वडाध्यक्ष मात्रै यिनको जिताइयो भने त झन् हाम्रो वडामा योजनाहरू पर्दैनन्, काम गर्नै गाह्रो हुन्छ, टिकी खान दिँदैनन् त्यो वडाध्यक्षलाई, किनभने अल पार्टी भर्सेस आरएसपीको लडाइँ हो नि त अहिले त। त्यसरी जनताले बुझे र हामीप्रति माया सद्भाव नभएर होइन कि प्रत्येकपल्ट हामी प्रत्येक ठाउँमा मत माग्दै जाँदा 84मा कन्फर्म, 84मा कन्फर्म भन्नुहुन्थ्यो के आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले। त्यसकारण यसपटकको परिणाम चाहिँ नितान्त प्राविधिक कारणले आएको हो। प्रदेश उनैको, केन्द्र उनैको, सांसद उनैको, चाहिँ मेयर उनैको, एउटा वडाध्यक्ष मात्रै घन्टीले जितेर काम गर्न सक्दैन कि भन्ने जनतालाई लागेर त्यो मनोविज्ञानले आएको मत परिणाम हो यो।
हजुर।
नत्र तपाईँ हाम्रा चुनावी प्रचारका कार्यक्रमहरूमा भेला भएको जनमानसको उपस्थिति हेर्नुहोस् त। यिनको जस्तो व्यापक न सङ्गठन छ हाम्रो, न त्यत्रो स्रोत साधन छ। यिनले त भिड देखाउनका लागि जिल्लाभरिबाट आफ्ना कार्यकर्ताहरूलाई व्हिप लगाएर डन्ठे मुङ्ग्री चलाएर बटुलेका ओसारेका हुन् नि त। हाम्रो त यत्रो सङ्गठन छैन त। तर हाम्रा भेलाहरूमा भएको जनमानस हेर्नुहोस् त तपाईँ, के त्यसले जनताको हामीप्रतिको प्रेमको प्रतिनिधित्व गर्दैन? तर काठमाडौँ 16 जस्तो ठाउँमा के भयो भने बालेन शाह जस्ता मेधावी, धुरन्धर र नयाँ पुस्ताका प्रतिनिधि मेयर भएको कारणले यहाँका सचेत जनताले घन्टीमा मतदान गरे।
हजुर। हजुर। यो मत परिणामलाई लिएर चाहिँ अर्को कोणबाट मैले अगाडि पनि भनेको थिएँ, अब राजसभाको चाहिँ ओह्रालो यात्रा सुरु भयो, किनभने सभापति सहकारी प्रकरणमा मुछिएका छन्, त्यसको प्रत्यक्ष प्रभाव उपचुनावमा पर्यो।
होइन,
अब राजसभा 84मा चाहिँ जति राजसभाले भनेको छ कि हामी 84मा बहुमतसहित संसद भवनभित्र छिर्छौँ भनेर, त्यो सम्भावना छैन भन्ने हिसाबले चर्चा गरिएको छ।
केपी शर्मा ओलीलाई झापामा माओवादीको लहर चलेको बेला विश्वदीप लिङ्गदेनले हराइदिएको सम्झिनुहुन्छ तपाईँ? माधव कुमार नेपाललाई नामै नसुनिएका झक्कु प्रसाद सुवेदीले हराइदिएको तथ्य नबिर्सिनुहोस् न।
हजुर, हो हो।
राजनीतिमा उतार चढाव हुन्छ, तर यो यात्रा चाहिँ हाम्रो ओह्रालो होइन, उकालो यात्राको सुरुवातको रूपमा म यसलाई बुझ्छु। यो उपचुनावको नतिजालाई काठमाडौँ 16 जस्तो सचेत स्थानमा यिनले सारा स्रोत साधन खन्याएको हो नि त प्रतिष्ठाको लडाइँ सम्झेर।
हजुर।
त्यस्तो ठाउँमा हामीले विजय प्राप्त गर्यौँ भनेपछि कसरी हाम्रो ओह्रालो यात्रा सुरु भयो? हामी त उकालो चढ्दैछौँ। आज तपाईँले सामाजिक सञ्जालमा हेर्नुभयो भने हामी उकालो चढ्दैछौँ। हिजो रासोपाभन्दा फरक मत राख्नेहरूलाई पनि आज यो चाहिँ अति भयो भन्ने विश्वास हुँदैछ। खड्ग प्रसाद ओली सम्माननीय प्रधानमन्त्रीज्यू रङ्गशालामा जाँदा फलानो देश छोड भन्ने नारा लाग्छ, अनि हामी ओह्रालो झर्दैछौँ कि उनीहरू ओह्रालो झर्दैछन्? बरु उनीहरू चाहिँ मरिच आफ्नै रागले चाउरिन्छ भने चाहिँ आफ्नै अपराध, अनाचार, भ्रष्टाचारहरूको कारणले क्रमशः चाउरिने क्रम असाध्यै तीव्र भएको म देख्छु,
हजुर। खैर प्रसाईज्यू, चर्चाको कुरा हो, उहाँहरू अन्य पार्टीको कार्यकर्ता पनि हुन सक्नुहुन्छ। अहिले विषय के आएको छ भने रासोपालाई मानिसहरूले, जनताहरूले वैकल्पिक शक्ति, वैकल्पिक राजनीतिको एउटा उदयमान दल र आशाको केन्द्र जुन देखेका थिए, यो सहकारी
देखेका छन् सर।
प्रकरण, यो अन्य विषयहरूले, अब जस्तो मुकुल ढकालको प्रकरण, ढाका कुमार श्रेष्ठको प्रकरण लगायत,
ढाकारामको प्रकरणमा के भयो? हामीले 72 घन्टाभित्र ढाकारामलाई निष्कासित गरेर नजिर बसालेको होइन नेपाली राजनीतिमा। कसरी ढाकाराम प्रकरणले हाम्रो उचाइ घटायो कि बढायो भन्नुहोस् त? भन्नु न।
तर त्यसरी हेर्दा त यो अब आश गर्ने दल थियो रासोपा, त्यो पनि यो सहकारी प्रकरणमा मुछेको रहेछ।
ढाकाराम प्रकरणले,
यो दल नयाँ आएको दल पनि जुन जोगी आए पनि कानै चिरेका भनेको जस्तो भयो भनेर।
सुन्नु न, होइन त्यसो होइन, पहिला कान परीक्षण गर्नुपर्छ, पहिला कान परीक्षण गर्नुपर्छ चिरिएको छ कि छैन भनेर। त्यो कान परीक्षण त्यति बेला हुन्छ जति बेला मुद्दा अदालतमा प्रवेश गर्छ र अदालतले निष्पक्ष न्याय निरूपण गर्छ। आजको परिघटनालाई जनताले त्यसरी बुझिरहेका छैनन्। तपाईँले भने जसरी तपाईँले सामाजिक सञ्जाल हेर्नुभयो भने अथवा चिया पसलमा, चौतारीमा, जहाँसुकै तपाईँले जनसमुदायसँग संवाद गर्नुभयो भने जनताले स्पष्ट बुझ्दै गएको स्थिति छ कि यो राजनीतिक प्रतिशोध नै हो।
हजुर।
यो रवि लामिछानेलाई दुरुत्साहित गर्ने, खेद्ने, दपेड्ने, दबाउने यिनको बदनियत नै हो भनेर जनताले मूल्याङ्कन गर्दै गएको स्थिति हो। जहाँसम्म अन्य अन्य तपाईँले अघि कोही कोही पात्रको नाम लिनुभयो, त्यो चाहिँ कस्तो हो भने हरेक आन्दोलनमा द्रोहीहरू, गद्दारहरू निस्किन्छन्।
मुकुल ढकालको विषय कि उहाँले त
यो राजनीतिको स्वाभाविक प्रक्रिया हो। माओवादीमा पनि एन प्रसाद गौतम निस्केकै हुन्, नेपाल कम्युनिस्ट पार्टीमा पनि केशरजङ रायमाझी जस्ता पलायनवादी निस्केकै हुन्, जो पछि दरबारको जुठो खान गए राज परिषद स्थायी समितिमा। त्यसकारणले यस्ता द्रोहीहरूको विषयमा छलफल बहस गरेर यिनलाई फुटेज दिएर तपाईँको बहुमूल्य फुटेज बर्बाद गर्नु हुँदैन,
भनेपछि कुरा गर्नु पनि जायज छैन।
जायज छैन, योग्यै छैनन्, छलफलै गर्न योग्य विषय होइनन् यिनीहरू। यी पात्र छलफलै गर्न योग्य पात्र होइनन्।
तर भन्ने बेलामा उहाँले जसको नाम लिन तपाईँ चाहनुहुन्न, उहाँले के भन्नुहुन्छ भने रासोपाको पार्टीदेखि लिएर आएर सङ्गठनका कुराहरू, चुनाव चिन्हदेखि लिएर सबै कुरा मैले बनाएको भन्नुहुन्छ उहाँ चाहिँ।
जसले भनिदिए भइगयो नि, म भगवान हो भन्नुहुन्थ्यो कि मेरो एकजना काकाले नि, उहाँलाई मानसिक समस्या थियो, म भगवान हो भन्नुहुन्थ्यो उहाँले, भनिदिए त भइगयो त।
हजुर। अब अर्को कोणबाट हामी बहस गरौँ। जस्तो तपाईँका उपसभापति डिपी अर्याल, डोलप्रसाद अर्यालले जिउँदो रहेसम्म रासोपाको सभापति भनेको रवि लामिछाने हो भनेर भन्नुभयो।
हो
तर यो विषयलाई लिएर केही बुद्धिजीवीहरूले, केही विश्लेषकले यस्तो चाहिँ भन्न हुँदैन थियो कि त, किनभने यो त पार्टी नै हो, पार्टीको विषयमा एउटा सभापति।
हुन्छ। हाम्रो पार्टी सभापति सुन्नुहोस्, हाम्रो पार्टी सभापति को रहने अथवा कार्यवाहक सभापति बनाउने कि नबनाउने भन्ने कुरा काङ्ग्रेसका बुद्धिजीवीले निर्धारण गर्ने होइन, एमालेका माओवादीका सोकल्ड बुद्धिजीवीहरूले निर्धारण गर्ने होइन क्या हाम्रो पार्टी सभापति कार्यवाहक दिने कि नदिने भनेर हामीले निर्धारण गर्ने हो, राष्ट्रिय स्वतन्त्र पार्टीले निर्धारण गर्ने हो। त्यसकारण यो नितान्त हाम्रो आन्तरिक विषय हो र हामीले सर्वसम्मत रूपमा निर्धारण गरेको के हो भने हाम्रो निर्विकल्प नेता रवि लामिछाने हो, उसको सत्कर्मको ब्याजमा उभिएको पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। त्यसकारणले कसैलाई कार्यवाहक सभापति पनि दिइन्न, कसैले यो कार्यवाहक भन्ने शब्द उच्चारण पनि गरेको छैन। हाम्रा बैठक छलफल विचार विमर्शमा हाम्रो निर्विकल्प नेता रवि लामिछाने हो। अदालतले उहाँलाई दोषी ठहर गरेको भए, हिजो पनि संसदीय छानबिन समितिले रवि लामिछानेलाई दोषी ठहर गरेको भए हामी उहाँलाई 3 गुणा बढी दण्ड दिनुपर्छ भन्थ्यौँ, तर संसदीय छानबिन समितिले उहाँलाई मूल आरोपबाट क्लिन चिट दिइसकेको स्थिति हो। यो जे जे भइरहेको छ यो सबै बहाना मात्रै हो, दपेड्ने बहाना, दुरुत्साहित गर्ने बहाना मात्रै हो। 17 महिना 18 महिना भयो यो प्रकरण प्रकाशमा आएको। 18 महिनामा प्रहरीले पनि अनुसन्धान गर्यो, महान्यायाधिवक्ता कार्यालयले अनुसन्धान गर्यो, संसदीय छानबिन समितिले छानबिन गर्यो। यी सबै छानबिन गर्ने तत्त निकायले रवि लामिछानेको भूमिका छैन भन्ने स्टेटमेन्ट दिएको हो कि होइन सहकारी अपचलनमा। त्यस कारणले हाम्रो निर्विकल्प नेता रवि लामिछाने नै हो।
हजुर। अब तपाईँले कुरा भनिरहँदाखेरिमा चाहिँ रासोपालाई लिएर विभिन्न कोणबाट बहस संवाद भइराखेको छ कि अहिले, किनभने हुनु पनि पर्छ, भइराखेको पनि छ।
हुनुपर्छ, हुनुपर्छ,
सञ्चारकर्मबाट रवि लामिछानेले पार्टी खोल्नुभयो त्यो ठिक छ, पार्टी खोलिसकेपछि 21 सिट उहाँले चुनाव मार्फत लिएर आउनुभयो त्यो पनि ठिक छ।
हो,
तर सरकारमा जनताको म्यान्डेट त्यो थिएन, सरकारमा जाने म्यान्डेट थिएन, जनताको म्यान्डेटभन्दा माथि गएर सत्ताको लोभ गरेर गृहमन्त्री पद नै चाहिन्छ भनेर सरकारमा जानु यो चाहिँ गलत भयो कि?
गलत हो। हामीलाई मत दिने 12 लाख नागरिकको मेन्डेट रासोपा सरकारमा जाओस् भन्ने हो।
फेरि सुन्नुहोस् है, हामीलाई मत दिने 12 लाख नागरिकको मेन्डेट रासोपा सरकारमा जाओस् भन्ने हो।
हजुर,
हामीले विपक्षमा बस्छौँ भनेर भोट मागेका थिएनौँ त्यति बेला। हामी सरकारमा जान्छौँ र परिवर्तन गर्छौँ यसरी भनेर भोट मागेको होइन हामीले। अनि त्यही परिवर्तन यिनले गरून् भनेर जनताले भोट दिएको होइन हामीलाई। प्रतिपक्षमा रहन मत दिएको हो र हामीलाई मत दिने 12 लाख जनताले सरकारमै जान मत दिएको हो वास्तवमा।
होइन, प्रतिपक्षमा बसेर खबरदारी गर्नको लागि मत दिएको भन्छन् नि त।
हेर्नुहोस्, अनि हामीले जति सशक्त खबरदारी कुन प्रतिपक्षले गर्यो त? आजसम्म नेपालको राजनीतिक इतिहासमा हाम्रा सांसदहरूले खेले जस्तो प्रतिपक्षी भूमिकाको अर्को दृष्टान्त दिनुहोस् न त मलाई। सरकारमा गएर के गर्यौँ त हामीले? आफ्ना घर बनायौँ। हाम्रो कुनै मन्त्रीलाई व्यक्तिगत रूपमा कुनै दाग लाग्यो सरकारमा रहँदा 4 महिना? 677 बिघा सार्वजनिक जग्गा जो अतिक्रमणमा परेको जग्गा फिर्ता ल्याएको हो कि होइन रवि लामिछानेले? बेचन झालाई दिल्लीबाट घिसारेर कानुनको दायरामा ल्याएको हो कि होइन? प्रतीक थापा, कालीबहादुर खाम, हेर्नुहोस्, खड्ग प्रसाद ओलीसँगै सहकार्यमा भइरहँदा ओलीको विश्वासपात्र रामबहादुर थापा बादलका छोरा प्रतीकलाई गिरफ्तार गरेर कानुनको दायरामा ल्याउने मुटु हो कि होइन रवि लामिछानेको? यी सत्कर्महरूको सराहना गर्नु पर्दैन, गरिनु पर्दैन? सुमना श्रेष्ठको कामको सर्वत्र चर्चा कसरी भयो? कहिलेकाहीँ के हुन्छ भने यो अब्जसे अवधारणा, सुन्नु न म एउटा भन्छु, कहिलेकाहीँ नि अवधारणा अलि अब्जसे हुन्छ क्या हाम्रो।
सरकारमा जा, हजुर हजुर भन्नुहोस् न।
हामी अलि दोचारे भन्छन् हाम्रो पूर्वतिर यस्तो खालको धारणालाई। हिजो हामीले प्रतिपक्षमा रहेर खबरदारी गर्दा प्रतिक्रिया के आउँथ्यो भने काम गर न, कराएर मात्रै हुन्छ। हो नि, देख्नुभयो नि तपाईँले पनि, कराएर मात्रै हुन्छ, काम गर न, के का तिमीहरूका मिसन 84, अहिले काम गर न, 80मा 81मा काम गरे हुँदैन, अनि काम गर्न कहाँ जाने त, कार्यकारी भूमिकामा जानु परेन। प्रतिपक्षमा रहँदा तपाईँ काम गरेन कुरा मात्र गर्यो भन्ने, सरकारमा जाँदा तपाईँ कुर्सीको लोभी भयो भन्ने, अनि उही ओलीको उखान जस्तो जेठी माग्से पानी कान्छी माग्से घाम, म कता जाम त?
अब भन्नको लागि भन्ने कुरा हो कि के हो, तर सरकारमा गएर गृहमन्त्री पद लिएर सरकारमा जानु, यी पुराना दलसँग कुम जोड्नु नै रासोपाको लागि घातक भयो।
होइन।
अहिले जुन जुन उहाँ अनुसन्धानमा तान्नु भएको छ, सहकारी प्रकरण भएको छ,
चीनमा गृहयुद्ध भइरहँदा च्याङकाई सेक र माओ सेतुङका सेना सँगसँगै लडेका हुन् कि होइनन् जापानीहरू विरुद्ध? के च्याङकाई सेकको मित्र भएर माओ सेतुङले च्याङकाई सेकसँग सहकार्य गरेको हो र त्यति बेला? परिस्थितिजन्य निर्णयहरू हुन्छन् राजनीतिमा, रणनीतिक निर्णयहरू हुन्छन्, त्यो संसदको अङ्कगणितीय बाध्यताले जन्माएको सहकार्य हो। हामीलाई खालि आफूलाई प्रमाणित गर्नुपर्ने हुटहुटी थियो, हामी जाँदा चाहिँ यस्तो गर्छौँ भनेर। त्यो ट्रेलर त देखायौँ त हामीले, अब पिक्चर 84मा देखाउँछौँ।
84मा के हुन्छ?
84मा राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्ट बहुमत प्राप्त गर्छ। सचेत नेपाली जनसमुदायले हामीलाई परीक्षणको एक मौका दिन्छ, त्यसरी नै दिन्छ जसरी हरेक 15-20 वर्षमा एउटा नयाँ परिवर्तनलाई परीक्षण गर्दै आएको छ नेपाली समाजले।
तर 84मा रासोपा सकिन्छ भन्छन् यहाँ मान्छेहरू।
कुनै पनि हालतमा राष्ट्रिय स्वतन्त्र पार्टीले 84मा मेरो आकलन अनुसार त स्पष्ट बहुमत नै प्राप्त गर्छ, किनभने नेपालको समाज असाध्यै सचेत, असाध्यै प्रगतिशील समाज हो।
हजुर।
7 साल पछाडि तपाईँले 63 सालसम्मको इतिहास हेर्नुभयो भने हरेक 15-20 वर्षमा समाजले एउटा परिवर्तन परीक्षण गर्ने गरेको छ। हामीलाई पनि यो समाजले एकपल्ट परीक्षणको अवसर त अवश्य दिन्छ। अब जहाँसम्म तपाईँको प्रश्नको सवाल छ, युद्ध र राजनीति भनेको कातरहरूले नगरे पनि हुन्छ। युद्ध र राजनीति भनेको अँध्यारो कोठाको ढोका खोल्नु जस्तो हो, भित्र के छ थाहा छैन, तर ढोका खोल्नै डराउने कातरले त युद्धमा नगए हुन्छ, राजनीतिमा नआए हुन्छ। हामी कातर भएर राजनीतिमा आएका होइनौँ र राजनीति रूपान्तरण परिवर्तन भन्ने कुरा कुनै शीघ्र पतनको मानसिकताले हुँदैन पनि। परिवर्तनको लडाइँ सजिलो हुनेवाला छैन भन्ने हामीलाई तपाईँले प्रश्नै नगरिकन पनि थाहा छ।
अब तपाईँका सभापति रवि लामिछानेको प्रकरण कहाँसम्म जाला, अन्त्यमा के देख्नु भएको छ प्रकृति?
उहाँ त्यसरी नै अदालतले उहाँलाई क्लिन चिट दिन्छ जसरी चितवनमा हिजो झुटो मुद्दा लाग्दा उहाँ धरौटी फिर्ता लिएर आउनुभयो।
तर उहाँलाई शालिग्राम पुडासैनीको हत्या प्रकरणसँग लगेर जोडिन्छ, उहाँका ड्राइभर शम्भु थापाको
धरौटी फिर्ता लिएर आउनुभयो, तपाईँले कसरी जोड्न मिल्छ? तपाईँले कसरी जोड्न मिल्छ? जोड्नै मिल्दैन।
होइन, त्यो सहकारी प्रकरणसँगै उहाँलाई अन्य विषय पनि छ नि, जस्तो सहकारी प्रकरणसँगै रवि लामिछानेको।
सम्मानित अदालतले कहाँ किन जोडिन्छ? किन जोड्नै मिल्दैन? मिल्दै मिल्दैन, तपाईँले मिल्दै मिल्दैन, प्रश्नै सोध्न मिल्दैन, उच्चारणै गर्न मिल्दैन। किनभने सम्मानित अदालतभन्दा विवेकी तपाईँ हामी हौँ र। सम्मानित अदालतले शालिग्राम पुडासैनीको प्रकरणमा उहाँलाई क्लिन चिट दिएर धरौटी फिर्ता लिएर आएको होइन रवि लामिछाने। यो त उच्चारणै गर्न नमिल्ने विषय हो। अदालतको मानमर्दन हुन्छ, कन्टेम्प्ट अफ कोर्ट लाग्छ तपाईँलाई यसमा प्रश्न सोध्नुभयो भने।
हजुर, हस् प्रसाईज्यू, समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।